रासपाका सभापति रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीमा बैंक जमानतमा छुट्न पाऊँ भनी निवेदन दिँदा बिगो बराबरको रकम बुझाउन तयार रहेको दावी गरेका थिए। कानून अनुसार कुनै व्यक्तिले बिगो बुझाउन तयार भएमा त्यसलाई अपराध स्वीकारेको मानिन्छ। यद्यपि उनको निवेदनलाई अदालतले स्वीकार गरेको छैन र उनी थुनामै रहेका छन्। सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लामिछानेले घुमाउरो तरिकाले अपराध स्वीकार गरिसकेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै बर्तौलाले रवि लामिछानेले जमानतमा छुट्न पाऊँ भनी निवेदन दिएर घुमाउरो तरिकाले अपराध स्वीकार गरेको दावी गरे। उनले लामिछानेले बिगो स्वीकार गरी जमानतको माग गर्नुले रासपाले गर्दै आएको राजनैतिक प्रतिशोधको दावी झुटो भएको प्रमाणित हुने समेत बताएका छन्। बर्तौलाले रासपाका सांसदले प्रतिनिधि सभामा बहिष्कार गरेर मिनी संसदमा भाग लिएको भन्दै आलोचना पनि गरे।
मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोजका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सामान्य सभामुख महोदय, कतिपय कुरा भन्न गाह्रो छ, तथापि अहिले सुरु भइसक्यो होला। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, सङ्गठित ढङ्गबाट उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु।
नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले पनि रविले घुमाउरो पाराबाट अपराध स्वीकार गरिसकेको बताएकी छन्। उनले रासपाका सभापति रवि लामिछानेले सहकारी ठगीको मुद्दामा आफूलाई छुट दिनका लागि बिगो बराबरको रकम तिर्ने प्रस्ताव राखेको र यसलाई अदालतले अस्वीकार गरेको बताइन्। उनले रवि लामिछानेले बिगो तिर्न तयार हुनुले उनी सहकारी ठगीमा संलग्न रहेको स्वीकारेको प्रमाण भएको दावी गर्दै यस्तो अवस्थामा रासपाका सांसदहरूसँग सुशासनको कुरा गर्ने नैतिक आधार नभएको तर्क गरिन्।
केही साथीहरू भर्खरै हामीलाई लोकतन्त्र विधिको शासनको पाठ पढाएर संसद बहिष्कार गरेर बाहिर निस्किनु भयो। उहाँको सभापतिको विषयमा भर्खरै हिजो रूपन्देही अदालतले एउटा निर्णय पनि गरेको छ। उहाँले आफूलाई बैंक ठगीको रकम उहाँको भागमा जति पर्छ 2,74,84,000 रुपियाँको बैंक जमानत म त्यो तिर्छु, मलाई बाहिरबाट मुद्दा लड्ने दियोस् भनेर भन्नुभयो। अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो। रविजीले ठगेको स्वीकार गर्नुभयो, भाग शान्तिमा तिर्छु पनि भन्नुभयो, तर अदालतले त्यसलाई स्वीकार गरेन। धेरै कुराहरू थियो होला। त्यही कुरामा मैले के देखेँ भने सभापतिज्यू, सम्मान्य सभामुखज्यू, सहकारी पीडितहरूको पैसा यथाशीघ्र फिर्ता गर्नुपर्ने भएको हुनाले म यो काम गर्दैछु भन्ने पनि सुने, त्यहाँ हेरेँ मैले। ल म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सम्बन्धित व्यक्ति र त्यो पार्टीलाई, यो बिगो बापतको रकम मैले बुझ्दैन सभामुख महोदय, म कानुनको ज्ञाता पनि होइन, तर बिगो बापतको रकम त्यो निर्णय मुद्दाको छिनोफानो नहुँदासम्म नहुँदै के त्यो सहकारी पीडितले पाउँछ र? पाउँदैन होला नि त। तर कसरी जालझेल शब्दमा खेलेर कसरी जालझेल गरिन्छ भन्ने कुरा हिजो मात्रै पनि त्यहाँ देखिएको छ। अदालतले धेरै निर्णयहरू गरेको छ, एउटा अदालतले मात्रै होइन, पाँचवटा अदालतले निर्णय गरेको छ। अनि उहाँहरू चाहिँ दोष सरकारलाई लगाइराख्नुपर्छ। भर्खर भनेर जानुभयो, विधिको शासन र लोकतन्त्र हामीलाई पढाएर पनि जानुभएको छ, सरकार कस्तो हुनुपर्छ र विधिको शासन कसरी मान्नुपर्छ भनेर। त म भन्न चाहन्छु सभामुख महोदय, म एउटा पार्टीको नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, अहिले सांसद छु, केन्द्रीय सदस्य हुँ नेपाली काङ्ग्रेसको। मलाई मेरो पार्टीले भन्दै गर्दाखेरि अदालतमा विचाराधीन विषय बाहिर बोल्नु हुँदैन, किनकि त्यहाँको न्याय प्रभावित पर्छ भन्ने मेरो पार्टीले मलाई पढाएको छ।
तर हामीलाई अहिले भर्खरै शिक्षा दिएर जाने पार्टीका साथीहरू अदालतको विचाराधीन विषयमाथि नेपालभरि हस्ताक्षर अभियान, त्यो पनि क्युआर कोड सहित पैसा पनि दिनुपर्ने, हस्ताक्षर पनि गर्नुपर्ने, त्यो के विधिको शासन अन्तर्गत पर्छ? उहाँले अदालतको यो विषयले अदालतको अपहेलना गरेको मानिन्छ कि मानिँदैन? सभामुख महोदय, कसको कारणले आएको? आज जेलमा करिब देशभरका 28,718 कैदीबन्दी छन्, त्यसमध्येमा एकजना रविजी हुनुहुन्छ। अझ रविजी सँगसँगै रविजी जुन जति बेला आउनुभयो त्यति बेला बहिर्गमन पर्नुभएको छविलाल जोशी हुनुहुन्छ नि त, उहाँ पनि त्यही उसमा पर्नुभएको थियो। मान्यज्यूहरूले आफ्नो पार्टी सभापति आज भिजिट भिसाको कुरा गरिराख्नु भएको छ सभामुख महोदय, पार्टी सभापति भिजिट भिसाकै नामबाट बाहिर जानुभएको थियो, अहिले जो जेलमा हुनुहुन्छ, नेपालको नागरिकता छोड्नु भएको थियो। कार्यवाहक सभापति भिजिट भिसा पठाउने कम्पनीको उहाँ त्यो कम्पनीको मालिक हुनुहुन्छ सभामुख महोदय। आज त्यो भिजिट भिसाको नाममा बाहिर पनि जाने उहाँहरू, काम पनि गर्ने उहाँहरू, अनि दोष अरूलाई दिन मिल्छ सभामुख महोदय? उहाँहरूको विषयमा धेरै कुराहरू मैले गर्दैन सभामुख, कतिपल्ट मैले प्रश्न उठाउने, उहाँहरूको पारिवारिक जीवनमा पनि म जान चाहँदैन। म आमा हुँ, दुईटा छोरीको आमाले जुन सामाजिक सञ्जालमा पीडा पोख्नु भएको छ त्यो बिर्सिन पनि सक्दैन सभामुख महोदय। मर्दै गरेको मान्छेले झुटो बोल्दैन, यो ध्रुव सत्य हो। एउटा पत्रकारले रुँदै आफ्ना कुराहरू राखेर मृत्युवरण गरेको कारण रविजीलाई नै देखाएको छ। नागरिकता नलिएर नेपालमा कारोबार गरेको, नागरिकता नलिएर नै ढाँटेर निर्वाचनमा जानुभएको, नेपाली नागरिकता लिनु पर्दैन भन्ने किसिमले किन गर्नुभएको थियो? गृहमन्त्री पदबाट राजीनामा दिइसकेपछि मात्र होइन। आज भर्खरै बलात्कारको कुराहरू उठ्यो सभामुख महोदय, त्यही पार्टीको एउटा नेताले मैले भनेको सुने, बलात्कार गर्ने कार्य गरेर उसलाई कुनै चोट पुगेको छैन भने बलात्कार गर्न खोज्नु र हान्नु एउटै हो। कुन समाजमा कुन सोसाइटीमा जाँदैछौँ? धेरै कुराहरू उठाइराख्नु भएको छ। त्यही पार्टीको हुनुहुन्छ उपसभामुखज्यू, 6 जनालाई उहाँले विदेश आफू जाने बेलामा सँगसँगै लग्न खोज्नु भएको थियो। ल उहाँले त मैले भाइहरूले भनेको कारणले, बहिनीहरूले भनेको कारणले लग्न खोजेँ, लग्दा त खुसी हुनुपर्ने, किन विवाद आयो? बिचमा पैसाको लेनदेन थिएन सभामुख महोदय। एक मिनटको समय अनि माग्छु सभामुख महोदय, सभामुखसित पैसाको लेनदेन थिएन भनेदेखि त्यो कुरा आउँदैन त्यो सभामुख महोदय। त्यसरी आफैले अनेक गल्तीहरू गर्ने, आफ्नो पार्टीलाई केही पनि नलाग्ने, अनि त्यो दोषहरू सबै अरूलाई दिएर आफू उम्किन मिल्छ।
यसैबीच कंग्रेस सांसद अर्जुन नरसिंह केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेल सार्नका लागि गरेको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुःखद भएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद केसीले अदालतले समेत जेल सार्नको लागि अनुमति दिए पनि स्थानान्तरण नगरिनु दुःखद भएको बताए। उनले रूपन्देही कारागारमा मानव अधिकार आयोगको टोलीले अनुगमन गरेको विषय संसदमा उठाउँदै कारागारभित्र न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न सरकार गम्भीर बन्नुपर्ने बताए। साथै देशभरका कारागारहरूको अवस्था सुधार गर्न माग समेत गरे।
प्रजातन्त्रमा जेल सजाय घर मात्र होइन, यो सुधार थलो पनि हो। जेल सुधार न्याय नेपालका न्याय प्रणालीको महत्त्वपूर्ण पक्ष हो। अपराधीलाई सुधार सँगसँगै उनीहरूलाई चाहिँ नि के भने पुनर्व्यवस्थित गर्नुपर्ने पनि राज्यको दायित्व हो। त्यसको सट्टा चाहिँ नि अहिले 200 बस्ने ठाउँ 500-600सम्म राखिएको स्थिति र भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुःखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय। त्यसकारणले सरकारले सम्पूर्ण जेलहरूको अहिलेको वस्तुगत स्थितिको अध्ययन गरेर त्यतातिर सुधारको निम्ति तत्कालै युद्धस्तरीय कदम चाल्नुपर्ने अहिलेको महत्त्वपूर्ण आवश्यकता देखेको छु। धन्यवाद।
बुटोलको सुप्रिम सहकारी ठगी मुद्दाको पूर्वपक्षका लागि लामिछाने गत चैत्रदेखि नै रूपन्देही जिल्ला कारागारमा छन्। उनले आफू कष्टका साथ उक्त कारागारमा बसिरहेको भन्दै सोमबार जिल्ला अदालतमा जानकारी दिएका थिए। आफूले जमानतमा छुट्न पाऊँ भनी दिएको निवेदन अस्वीकार भएपछि लामिछानेले सरकारले आफूलाई कारागारमै सडाउन चाहेको प्रतिक्रिया दिएका छन्। जिल्ला अदालत रूपन्देहीले लामिछानेको निवेदन अस्वीकार गर्दै पुनः थुनामै पठाउन आदेश दिएको थियो। न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले लामिछानेको भागको बिगो यकिन भइ नसकेको, प्रमाण बुझ्ने क्रम जारी रहेको जिकिर गरेको थियो। साथै उनको मुद्दालाई छिटो छरितो ढंगले टुङ्गोमा पुर्याउन आदेश समेत दिएको छ।